कसलाई चाहिँ मनपर्छ आफ्नो अनुहारमा थोरै पनि दाग भएको होइन? अनि मलाई त्यसकै न्यु, त्यहीँदेखि न्यु पाएर एक्कासी मेरो अनुहारतिर त अलिअलि अलिअलि त्यो छेग्रा छेग्रा के पनि। म यहाँ घोपा क्याम्पमा आइसकिसकेँ है। लाइन त यस्तो, डक्टरलाई भेट्नलाई 800 रुपियाँ तिरेर जाँदैछु है। एक चाहिँ मान्छेले पत्याउँदैन होला है यो मैले 800मा किनेको भन्दा।
पत्याउँछ नि।
अनि मलाई फुलहरू यति मनपर्छ साथी। के खालको नराम्रो बानी बस्यो बस्यो, ओभर थिङ्क हुन्छ धेरै। अब हाई एभ्रिवान, सेवा, नमस्ते, welcome back to Jharna Chamling YouTube channel. अनि बाई the thumbnail अनि टाइटलदेखि पनि थाहा पाइसक्नुभयो होला, अहिले चाहिँ म जाँदैछु स्कुटर सर्भिसिङ गर्नको लागि। अनि हाम्रोमा स्कुटर किनेको, एक्सिडेन्ट भएको, पूजा गरेको सबै थाहा छ होला तपाईँहरूलाई, मेरो भ्लग हेरिराख्नुहुन्छ भने चाहिँ। अनि हामीलाई चाहिँ सोरुमदेखि किनेको एक महिनामा सर्भिसिङ गर्न आउनु है भन्नुभएको थियो नि त। अनि किनेको अस्ति भर्खर जस्तो लाग्छ साथीहरू, 1.5 महिना पो भइसकेछ क्या, पत्तै नभएको। अनि दादाले पो आज किनेको त्यो बिल हेर है, कति एक महिना भइसक्यो होला, कहिले किनेको रहेछ भन्नुभयो। अनि यसो बिल चेक गरेको त साथीहरू असार 8 गते किनेको रहेछौँ, अहिले हो साउनको 29 गते। अनि 1.5 महिना भइसकेछ क्या साथीहरू, समय कति छिटो बितेको, भर्खर जस्तो लाग्छ तर 1.5 महिना भइसकेछ नि त। अनि सर्भिसिङ गर्न जान लागेको अहिले चाहिँ म। अनि मेरो बहिनी रिया धरान पढ्छ नि त बसेर, अनि आज घर आउने अरे यता हाम्रोतिर। अनि त्यसलाई वहीँ धरानमा भेट्छु, अनि त्यसलाई साथी राख्छु क्या, सर्भिसिङ गर्न टाइम लाग्छ नि त होइन, एक्लै के गर्नु। अनि त्यहाँदेखि चाहिँ सर्भिसिङ सकेर म चाहिँ जान पऱ्यो भनेको क्याम्प, लाइक मेरो स्किन चेकअप गर्नको लागि। के स्किन भन्नुहुन्छ होला, मेरो फेसको स्किन है साथीहरू। अनि केही देख्दिनँ त दागहरू के भएको छ भन्नुहुन्छ होला, त्यो चाहिँ म हस्पिटल पुगेपछि भन्छु मजाले डिटेलमा के भएको छ, कहिलेदेखि के भयो। लु साथीहरू, म चाहिँ लागेँ मास्क लगाएर, हेलमेट लगाएर। साथीहरू, पर्खिनु जस्तो साह्रो चाहिँ केही होइन है। मैले मेरो बहिनीलाई पर्खेको यहाँ 15 मिनट भइसक्यो है। त्यो चाहिँ रुम सरेको छ नि त, अनि त्यसको नयाँ रुम चाहिँ मलाई थाहा छैन कता हो कता। अनि 2 मिनटको बाटो भन्दै त 15 मिनट बसिसकेँ म। ओहो, बल्ल आयो, बल्ल आयो, बल्ल आयो, हेर्नु झोला पटोरो बोकेर। गाडीले छेक्यो नि। ओइ, तेरो 2 मिनटको बाटो यही हो। 2 मिनट भनेको नि तैँले मलाई, हँ? 2 मिनट, 15 मिनट बस्ने भयो। ल साथीहरू, म चाहिँ सोरुम पनि आइसकिसकेँ। स्कुटी हेर्नु न पछाडि। ओ रिया, आज मैले रियालाई साथी लिएको होइन, एउटा कुरा के भन्नु न, म आज बिहिबार भनेर आएको थिएँ।
शुक्रबार।
यसले मलाई त आज शुक्रबार हो, हाफ छुट्टी भन्छ। हस्पिटल जाउँ भनेको साथीहरू, बिहिबार भनेर आएको, शुक्रबार भन्छ, हाफ छुट्टी हुन्छ भन्छ। हस्पिटल पनि हाफ छुट्टी हुन्छ? हुँदैन अरे। यो स्किन देखाउनुलाई नि साथीहरू कति भइसक्यो, अस्ति देखाउँछु भनेको, एकचोटि हस्पिटल गएँ होइन, त्यतिखेर फेरि आइतबारको दिन पुगेको छु, आइतबार त छुट्टी हुँदो रहेछ। अनि घोपा क्याम्प त फेरि सरकारी हस्पिटल रहेछ, मलाई त थाहा थिएन, बन्द। यहाँ आइज न, देखा न हौ, तेरो दिदीले स्कुटी कुदाएको एकछिन भए पनि होइन साथीहरू। ल, अनि उहाँ रोडिज पनि चल्दो रहेछ साथी, जुम गर्छ, उहाँ गएर देखा।
ए, देखिसक्नु भयो हो।
आयो कपाल एकैछिन त के हेलमेट लाउनु, त्यही हेलमेट लाउँदा लाउँदा मलाई वाक्कै लागिसक्यो। कहाँ राखिस् ल्यापटप? अनि ल्याउदिनस्?
कता जाने हो?
यता पछाडि जाने हो।
ल है। गयो। ओके।
स्कुटी साथीहरू यहाँ राखेको छु। हाम्रो रिया चाहिँ यहाँ बसिरहेको छ। के गर्दैछ यो साथीहरू? एसी छ क्या, मजा लागिरहेछ क्या।
साथीहरू, 4 जना पछि पालो आउँछ भनेको छ नि त, अनि कति घन्टा लाग्ने हो थाहा छैन मलाई। भित्र एसी वाइफाई छँदैछ, मस्तले मोबाइल चलाइन्छ, बसिन्छ, कति घन्टा लाग्छ थाहा छैन। अनि हस्पिटल जाने। स्कुटरको सर्भिसिङ सकेर पनि म यहाँ घोपा क्याम्पमा आइसकिसकेँ है। लाइन त यस्तो धेरै लाइन रहेछ कि फेरि काउन्टरको मान्छे खाजा खाने ब्रेक रहेछ। कति आज घर चाहिँ बेलुकै पुगिनु भयो। लाइन देखेर म त रिङ्गटा चलिसक्यो। लाइन हेर्नु न, लाइन। हाम्रो यहाँ बसिरहेको लाइन हो। यहाँ हो काउन्टर चाहिँ। ल साथीहरू, कार्ड चाहिँ पाइसकेँ। 800 रुपियाँ लिनु हुँदो रहेछ। डक्टरलाई भेट्नलाई 800 रुपियाँ तिरेर जाँदैछु है। 11 नम्बरमा जाऊ भन्नुभएको छ है। तपाईँहरू बिहिबारको दिन आउनुभयो भने चाहिँ राम्रो डक्टरलाई भेट्नुहुन्छ अरे। यहाँनिर चलेको सुधा मेम कि सुधा खोइ के भन्दै हुन्थ्यो नाम पनि, तर म चाहिँ बिहिबार भनेर आएको थिएँ। मैले सुनेको थिएँ कि बिहिबार र मङ्गलबार राम्रो डक्टर आउनुहुन्छ स्किनको भनेर। बिहिबार सोचेर आएको, शुक्रबार परेछ। अब जो डक्टर हुन्छ उहाँलाई त भेट्नु पऱ्यो नि होइन। आइसकेँ। कतिचोटि भइसक्यो म आएर फर्केको चाहिँ 3 चोटि हो।
नम्बर कहाँ छ?
यो छ भनेपछि अझै उतै होला। पहिले यहाँ माथि त म आमासँग आएको थिएँ हो, आमाको खोइ के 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 गर्न लाइन यो भरि लाइन बसेको थियौँ हामी। यो लाइनभरि वहाँ पर तलसम्म। कता हो?
कुन विभाग थियो? उतापट्टि पनि एउटा उयो थियो।
हो, यो नाक कान घाँटीको रहेछ। विभाग विभाग हुँदो रहेछ नि त। रिया, ओ मेरो साथी, भोलि हामी कहाँ जाने भन्न? फिसिङ। तैँले बिहान भात खाएको थिइनस् भन्। हेर न यसको एक्टिङ, फेरि म माछा समातेको अरे। भात खाएको थिइनस्, भात खाएको थिइनस्। ल ठिक छ। साथीहरू, डक्टरलाई भेट्यो होइन, खै के भएको पनि भनेन। रिया, के भएको अरे मलाई?
पैसा धेर भएको।
के भन्छ यसले मलाई? के भएको भनेको त पैसा धेर भएको अरे। अझ भन्, अघि मलाई के भन्दैछ होइन, म डक्टरलाई भेटेर निक्लेँ होइन, अनि भरेमा त मलाई के भन्छ लु भन्, के के भनेको त्यस्तै त्यस्तै भन्।
बिर्सेँ।
म सम्झाइदिन्छु। के भन्छ, तपाईँलाई केही भएको होइन, पैसा धेरै भएको हो, एउटा सनस्क्रिन आउने पैसा नै टिकटमा 800 रुपियाँ गयो, तपाईँ निकै सुन्दरतामा ध्यान दिनु हुँदो रहेछ, भएको केही पनि होइन अरे क्या। मलाई चाहिँ मन लागेर हो क्या, त्यस्तो त केही पनि भएको छैन कि। तर अहिले धेरै नै अब स्किन डक्टरलाई देखाउने ओर्ने छ नि त चलन। अनि कसलाई चाहिँ मनपर्छ आफ्नो अनुहारमा थोरै पनि दाग भएको होइन, अनि मलाई सेम भएर म चाहिँ देखाउन आएको, त्यस्तो केही डराउनु पर्ने चाहिँ भएको होइन कि। अनि ओइ स्कुटर खोइ, म त स्कुटर कसम यहाँ छोडेर गएको थिएँ।
पैसा धेर भएको।
मलाई मनमा भित्र यस्तो पीडा भएको थियो, केही भयो होला कि, केही भयो कि लाला कि डर क्या, यस्तो टेन्सन भएको थियो ल। ए अनि साथीहरू म भन्छु रोकेर बक। अनि मलाई के भएको भन्नुहुन्छ भने चाहिँ लाइक मेरो यहाँनिर थोरै दाग छ क्या, दाग भन्नाले पहिले केही थिएन होइन। अनि पहिले म बारिस्टाको काम गर्दाखेरि अब आफै कमाउने भएपछि पुरा लोभिनी भएको थिएँ म। अनि अनुहारमा केही लगाउँदिनँ थिएँ, पहिले राम्रो राम्रो फेसवासले मुख धुन्थेँ है। कमाउनु थालेपछि बिस्तारै बिस्तारै मैले छोडेँ, अनि छोडेँ छोडेँ छोडेँ। अनि यस्तो भयो, हाम्रो सानो दादा बाहिरदेखि आउनुभएको थियो नेपाल, अनि त्यहाँनिर खुट्टामा लाउने लोसन ल्याइदिनु भएको थियो क्या, बडी लोसन ल्याइदिनु भएको थियो। अनि आमा त कहिले लोसनहरू लाउनुहुन्न, अनि दादाले ल्याइदिएर मलाई दिनुभएको थियो, लगा त भन्नुभयो। अनि ठ्याक्कै मोइस्चराइजर किन्ने पनि पैसा लोभ गरेको बेला खुट्टामा लाउने बडी लोसन त के हुन्छ त अनुहारमा लाउँदा भनेर लगाएँ होइन। बडी लोसन अनुहारमा लगाएको थिएँ, त्यसकै न्यु त्यहीँदेखि न्यु पाएर साथीहरू। अनि पछि म फेरि काम छोडेँ, अनि भ्लग बनाउनुलाई घाममा निस्केँ नि त, एक्कासी मेरो अनुहारतिर त अलिअलि अलिअलि त्यो छेक्रा छेक्रा के टिक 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 टाइपको आउँछ, टेन्सन भयो। त्यही पनि मैले आ छोडिदिएँ लु यति त हो भनेर छोडेँ छोडेँ छोडेँ, यति बस्यो क्या यति। अनि लु अब चाहिँ हुँदैन भनेर म डक्टरकोमा आएँ। खाएर भए चाहिँ यस्तो पिरो नपिरो अनि स्किन डक्टरकोमा आएर काम लाग्छ त। यस्तो कुराहरू पनि बार्नु पर्ने हो कि, तर अलिक सकिँदैन क्या।
कुरा कस्तो कमेडी लाग्यो क्या, म स्किन डक्टरकोमा आएँ होइन यहाँ, यहाँ काउन्टरको मान्छेहरूकै स्किन नराम्रो थियो, भित्र बिल काट्नेदेखि लिएर डक्टरलाई भेट्नु एक स्टेप अगाडिको मान्छेहरूसम्म स्किन नराम्रो थियो। म चाहिँ स्किन डक्टरकोमा आइरहेको छु। अब रियाले भने जस्तो पैसै सस्तो भयो क्या हो। तपाईँ मलाई यो दबाई लगाउँदै गर्नु, अनि एक महिनापछि आउनु भनेको नि त, अनि एक महिनापछि आउँछु, हेरौँ त कतिको जान्छ, कतिको प्रोग्रेस हुन्छ। यामाहा, यहाँ पनि यामाहा, के हो यो दुइटा यामाहा यामाहा। ओइ रिया, यो धुम्म चाले बाइक पनि यामाहाकै रहेछ हौ। धुम्म चाले, यो बाइकमा त मलाई चढ्नु पनि लाज लाग्छ साथीहरू, साँच्ची भनेको। सिट हेर्नु न यस्तो माथि न माथि, कति लाज लाग्ने पछाडि बस्नेलाई। पानीपुरीलाई पर्खेको कहिले पालो आउँछ, हाम्रो पानीपुरीको पालो आयो होला। के मिठो सेतो भेटमा लाग्छ है। यस्तो खालको पुरी चाहिँ मिठो हुन्छ त। म भयो त खाएँ, भयो मलाई। साथीहरू म चाहिँ सिधै यहाँ नर्सरीमा आएको छु होइन, मेरो कोठामा राख्नको लागि एउटा प्लान्ट लानु पर्यो भनेर आएको। अनि मलाई फुलहरू यति मनपर्छ साथीहरू, यति मनपर्छ। वाह हेर्नु न यहाँनिर नर्सरी हेर्नु त, यता पनि रहेछ, यता हुँदै रहेछ। मेरो बहिनी रिया चाहिँ वहाँनिर किमा नुडल्स अनि सेफालीहरू घर लाने हो नि त, अनि हामीलाई खाने पनि अर्डर प्याकिङ गरेर ल्याए भनेर त्यहाँनिर शोभा होटेलमा छ। अनि म चाहिँ यहाँ छिर्दै गरेको छिटोको लागि। मैले भनेको प्लान्ट त कहाँ पो छ हौ, मैले टिकटकमा हेरेर अब नाम आउँदैन नि त, अनि स्क्रिनसट गरेर लिएको छु क्या। अनि यहाँ कता कता देख्दै थिएँ मैले प्लान्टहरू, हेर्नु न यहाँ। मैले भनेको प्लान्ट मैले हेरेको टिकटकमा यस्तो खाले हो, तर यो चाहिँ कस्तो बुट्टे रहेछ क्या, बुट्टे होइन। ओए हेर्दाखेरि यस्तो देख्छ मान्छेले पत्याउँदैन होला है यो मैले 800मा किनेको भन्दा।
पत्याउँछ नि, यो पात कालो हुन्छ, लोकलको चुच्चो हुन्छ, अझै चुच्चो हुन्छ।
लोकलको अझै चुच्चो डिफरेन्स पनि। यो त कति पो भन्थ्यो भने त साथीहरू, यो 800 होइन, कता अझै सस्तो सस्तो, यिनीहरू त कस्तो महँगो क्या।
यो सस्तो यो छ, 300मा यो आयो।
300मा यो चिन्ने मान्छेले मात्रै चिन्छ। यो अलिक डार्क छ होइन, त्यो अलिक लाइट छ, पत्ताले हुन्छ अरे क्या यो त कलरले हुन्छ नि, यो अलिक डार्क छ नि त। यो 800 रुपियाँले फुल छ यो व्हाइट कलरको।
मोन्स्टेराहरू हो।
अँ मैले टिकटकमा चाहिँ यो स्क्रिनसट गरेर लेखेको थिएँ क्या।
यो 6000, यो 3000,
ऊ त 6000, यो 3000
1800, 2000को यो मुनिको।
मुनिको नर्मलवाला,
यी यस्तो अटोमेटिक च्यात्तिन्छ। नर्मल होइन, भेरिगेटेड नर्मल त यो भयो, सस्तो हरियोवाला त्यो 600को, सस्तै हो यिनीहरू चाहिँ।
नर्मल यो। अझै यसलाई चाहिँ कति? 600। यो चाहिँ ठुलो हुन्छ पत्ता?
पछि यस्तै हुन्छ नि, तर हरियो मात्रै हुन्छ, सेतोहरू आउँदैन त्यसमा।
ए यस्तै हुन्छ। साथीहरू हेर्नु त यहाँ, यो फुलको नाम चाहिँ के हो? यो अकबरेवाला ओर्नामेन्टल, खाना पनि मिल्छ अरे, तर यो सजाउनको लागि हो अरे धेरै चाहिँ। क्याक्टस, आमामा भेराइटी त है,
कस्तो मनपर्छ क्या, मनपर्छ ठिकै, तर स्याहार्नु चाहिँ सक्दिनँ म।
तँलाई मनपर्छ?
मैले पनि एकचोटि साथीहरू क्याक्टस मन परेर लगेर रोपेको थिएँ, यत्रो बढ्नु चाहिँ बढेको छ कि। यसलाई पानी धेरै लाउनै हुँदैन, हाम्रोमा पानी परेर।
म चाहिँ स्याहार्नु सक्दिनँ त्यति हो क्या, त्यही भएर।
मैले चाहिँ यो वाइट लिली लगेको छु साथीहरू, यो फुल छ। अनि मल लगेको छु एक प्याकेट, अनि यहाँ फुलको बिउ लगेको छु। यो चाहिँ सनफ्लावर अरे, त्यस्तो ठुलो पनि हुँदैन अरे साथीहरू। बिउ छर्ने अनि उम्रेपछि बोट सार्ने। हेर्नु न, घर झलमल्ल फुलै फुल हुन्छ कि त। ल है साथीहरू, हामी चाहिँ अब फुल त किन्यौँ, राख्नको लागि गमला पनि चाहियो नि त। अनि यहाँ चाहिँ you can C यस्तो यस्तो रहेछ, क्युट क्युट छ गमलाहरू। यो वाला मन परिरहेछ, 2750 अरे।
नाइस फ्रेम भित्तामा राख्नुको लागि।
ठिक छ, ठिक छ। यस्तो वालाहरू मनपर्छ, महँगो महँगो। ए तर मेरो फुल त यस्तोमा राख्ने होइन नि त साँच्ची। एस्थेटिक गमलाहरू यहाँ पो रहेछ त्यो। साथीहरू, रिया घर आइपुग्यो। रिया त अस्तिको हप्ता आइनस् नि घर?
नो नो,
अस्तिको छ, अस्ति नै हप्ता आएको थियो।
14 डेज पछाडि आयो।
भोलि चाहिँ हामी 14 दिनपछि घर आएको त। भोलि चाहिँ हामी जाँदैछौँ फिसिङ। ल चाहिँ यहाँ किमा नुडल्स लिएको छौँ ल हामीले घरमा।
यहाँ बफ
साथीहरू गमला चाहिँ आया कति तातो नि साँच्चीकै, डिक्कीमा भएर नि।
अलिक सानो स्टिल तातो छ। म चिकनको लान्छु यार सिस्टर।
किन चिकन र बफ छ? ए ल ल ल ओके, त्यो बफै होला।
अँ, तिमीले तिनवटा लिएको नि त।
अनि यो प्लास्टिकमा हालिदे। आथा ला पोखेछ नि, छोडिदे हालिदे। त्यो चाहिँ घोल्नु बाँकी छ साथीहरू। आज हाम्रो बेलुकाको डिनर यही हो, 2 प्लेट किमा नुडल्स। साथीहरू चट्ट परेर किमा नुडल्स पिरो पिरो। अब रियाले यहाँ मासु पकाउँदैछ। के को मासु रिया?
मेरो
के गरे?
होइन, किनभने म लोकल हो नि त।
लोकलको मासु त लोकल, म ब्रोइलर।
म लोकल
ह्या वेटले भनेको नि तैँले।
होइन, म यहाँको लोकल हो नि त, गाउँको लोकल, लोकल मान्छे होइन त।
जानिस् हुन्छ। यहाँ चाहिँ लोकलको मासु पाक्दैछ। मलाई चाहिँ खाना इन्भाइट भयो, किमा नुडल्स खाँदा खाँदै आइपुगेँ यहाँ। किन यस्तो गरेको? टमाटर ठक्का ठक्का गरेको रहेछ। अनि यो चाहिँ हो, ओइ तेरो सुरुवाल यो तान।
ए
अनि यो चाहिँ हो रिया प्याकुहेरको नयाँ नयाँ किचन। यस्तो छ। कहिले बनाउनु हौ किचन यस्तो रिया? भन्दे त तेरो मामालाई भन्दे त किचन बनाउनु भनेर भन्दे भन्दे।
आफ्नो समय आउँछ, चिन्ता गर्नु पर्दैन।
जाते।
त्यो च्याप्नु पर्छ क्या।
मलाई थाहा छैन।
मम्मा
के टोकिस् खुट्टा? आमाम मिठो लाग्छ खुट्टा?
अमिलो भएर मरेछ नि।
किन खाएको अनि?
त्यति
मन पर्दैन नखाँदा भइहाल्छ त।
त्यो भन्नु त।
ल साथीहरू, आजको ब्लगको चाहिँ म लास्टमा आइपुगिसकेको छु। अनि कतिजनाको के के कमेन्ट आउने हो, अब हस्पिटल गएँ, स्किन देखाउन गएँ, थरी थरी कमेन्ट आउँछ होला जस्तो लागेको छ, आउँछ आउँदैन थाहा छैन। अब त्यही हो, जे भए पनि लाइक मलाई देखाउन मन थियो नि त। आफ्नो अनुहारमा दाग भएको कसलाई मनपर्छ होइन साथीहरू? अनि मलाई साह्रै देखाउन मन थियो, चित्त बुझाउनु मन थियो भनौँ न, एकचोटि गएर देखाउनु मन थियो। अनि दबाई गरेपछि कस्तो हुन्छ, लाइक चेन्ज हुन्छ कि हुँदैन, स्किन क्लियर हुन्छ कि हुँदैन, पुरा मलाई एकचोटि चाहिँ गर्नै मन थियो क्या, मनको शान्तिको लागि भए पनि। अनि मैले गएँ हस्पिटल, दबाई लिएँ, अब एक महिनामा फरक हेर्छु कतिको चेन्ज हुन्छ होइन। अनि आज मैले धरान जाँदाखेरि कसलाई देखेको भन्नु न, हाम्रो मन्नु दाई अनि स्टिभ दाई हाङ। तपाईँहरू कतिजनालाई थाहा होला, जोन एन्ड लोकल्स ब्यान्डको गिटारिस्ट हाम्रो दुईजना दाई हुनुहुन्छ, स्टिभ दाई र मन्नु दाई। उहाँको बाबालाई देखेको क्या, लाइक म भ्लग हेर्छु नि त दाईहरूको। अनि स्कुटीमा जाँदै थिएँ, जाँदै थिएँ, उताबाट अङ्कल आउनुभयो क्या सफारीमा। अङ्कलले सफारी चलाउनुहुन्छ नि त। अनि यस्तो हेरेँ अङ्कललाई, मैले चिनिहालेँ क्या, चिनिहालेँ। त्यो भ्लगमा हेर्दा हेर्दा प्रस्टै चिनेको क्या। यता उताबाट आउँदै हुनुहुन्थ्यो, म यताबाट जाँदै थिएँ क्या। अनि मलाई लाग्थ्यो क्या, म देख्छु होला, देख्छु होला, धरानमा हुँदाखेरि टाइपको हुन्छ नि त, अब धरानकै हुनुहुन्छ अनि देख्छु होला जस्तो लागिरहेको थियो। देखेँ क्या साथीहरू, अनि त्यही सुनाउनुलाई क्या। अनि त्यही हो साथीहरू, अब यो भ्लग चाहिँ अहिले म इन्डिङ गर्दैछु। भोलिको भ्लग चाहिँ हेर्नुहोला। अब भोलि भ्लग बनाउँछु, हाल्छु। के हो तपाईँहरूले त के हो, डेली भ्लग हेर्न पाउँदै हुनुहुन्छ त मेरो। के हो, म यस्तो जाँगरिलो हुँदैछु, म आफूलाई माया गर्न थाल्दैछु नि त साथीहरू। अनि त्यही हो, अहिले चाहिँ बाई बाई। अब चाहिँ म सुत्न लागेको। अनि दबाई लिएर लाइक गरेर मात्रै पनि हुँदैन, खानु पनि कति कुरा बार्नुपर्छ, अनि टाइममा सुत्नु पनि पर्छ। तर निन्द्रै लाग्दैन साथीहरू, टाइममा निन्द्रै लाग्दैन। के खालको नराम्रो बानी बस्छ बस्छ क्या, जति गलेको भए पनि छिटो निदाउनै सक्दिनँ क्या। ए दिमागमा 420वटा कुरा खेल्छ। त्यो मान्छेहरूले भन्छ टेन्सनै छैन। अब अरू खालको उहाँहरूको खालको टेन्सन छैन, तर आफ्नै खालको टेन्सन त हुन्छ नि त होइन सबैलाई। अनि त्यही हो, अब अरूले मेरो टेन्सन देख्दैन, आफूलाई यहाँ कतिवटाको टेन्सन छ होइन, के के कुराले सताउँछ। त्यही त हो, ओभर थिङ्क हुन्छ धेरै। अब धेरै हल्ला नगरी म चाहिँ अब सुत्ने ट्राई गर्छु साथीहरू। सुत्ने चाहिँ सक्दिनँ, एकछिन भ्लग एडिट गर्छु, सेभ गर्छु, अनि आँखा च्याप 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 निन्द्रा लाग्छ, अनि सुत्छु। अहिले चाहिँ बाई बाई सबैजनालाई, अनि सी you next vlog.